माया भन्ने पनि कस्तो चिज होला हेर्नुहोस् न, त्यति अपमान गरेको श्रीमानको पनि भित्रैबाट माया पलाएर आएको छ भुन्टीलाई। जम्मा दुई शब्दले मलाई नछोड है भुन्टी, अब तिमी नै हो मेरो सहारा भनेर जब भूपेन्द्रले हाउभाउ मार्फत भन्छन्, मलाई नछोड भन्छन्, त्यति भन्ने बित्तिकै भुन्टीको पुरै मन पग्लिएको छ। तर त्यो मन त टुक्रा टुक्रा पारेको, छिया छिया पारेको त भूपेन्द्रले हो नि। हेर्नुहोस् त कति दुःख दिए, नचाहिने कुरा सुने, नभएको आरोपहरू लगाए, भुन्टी गलत भने, भुन्टी त जस्तो केटीसँग मेरो स्तर मिल्दैन भने, के भने, कति नाना थरी भने। तर पनि त्यस्तोसम्म भन्ने मान्छेको पनि फेरि माया पलाउने भुन्टीलाई किन होला त्यस्तो? के माया भनेको यही हो त? तपाईँहरूले यस्तो कुराहरू अनुभव गर्नुभएको छ कि छैन? भुन्टीलाई भूपेन्द्रको माया लाग्नु जरुरी छ कि छैन? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला र हाम्रो लामो भिडियो हेर्नको लागि च्यानललाई भिजिट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनुहोस् है त।